कोशी प्रदेशका सांसद मन्त्रीहरूका लागि सधैँ दसैँ सधैँ तिहार जस्तो छ। प्रदेशका जनताको जीवनस्तर कुन हदसम्मको छ भन्ने कुरामा कोशीका सांसद मन्त्री प्रष्ट जानकार छन्। तर उनीहरूको ध्यान आफ्नै लागि सेवा सुविधा थप्नेमा केन्द्रित छ। केही अघि कोशीमा प्रत्येक सांसदलाई जनही 1 लाखको ल्यापटप बाँड्ने प्रयास भएको थियो। दर्शकहरूलाई जानकारी दिइहालौँ कि सांसदहरूले जुन प्रकारको काम गर्छन् त्यस्तो काम गर्न 30-40 हजारको ल्यापटप नै काफी हुन्छ। ल्यापटप प्रकरणपछि अहिले विद्युतीय इन्डक्सन चुल्हो तर सांसदहरूले लिन थालेका छन्। एउटा सांसद मन्त्री र ठुलाबडा कर्मचारीहरूलाई बाँड्न भनेर कोशी सरकारले 1 करोडमा 613 थान इन्डक्सन किनेको थियो। आफ्नो हातमा सरकारी ढुकुटी हुँदा नेताहरूले चुलो पनि आफ्नै पैसाले चाहिँ नकिन्ने रहेछन्। केही समयदेखि कोशी प्रदेशका सांसदहरूको काम उत्पात मचाउने र तमासा देखाउने मात्रै भइरहेको छ। पछिल्लो इन्डक्सन चुलो प्रकरण के हो त? विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कोशी सरकारले प्रदेशका सांसद तथा उच्च सरकारी अधिकारीका लागि राज्यको खर्चबाट विद्युतीय इन्डक्सन चुलो वितरण गर्न थालेको छ। विपन्न वर्गका लागि बजेटमै रकम छुट्याएर खरिद गरिएको विद्युतीय चुलो अहिले सांसद र कर्मचारीलाई बाँडेको भनेर विरोध हुन थालेपछि केही सांसदहरूले फेस सेभिङका लागि फिर्ता पनि गरेका छन्। कोशी प्रदेश सभाका सूचना अधिकारी निरज ढकालका अनुसार खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले सांसद तथा कर्मचारीका लागि 88 थान इन्डक्सन चुलो उपलब्ध गराएको थियो। जसअनुसार 21 सांसदले चुलो बुझेर घर लगिसकेका छन्। सांसदको घरका लागि राज्यको दुरुपयोग गरेर चुलो बाँडिएको भनेर विरोध हुन थालेपछि 2 जनाले लगिसकेको चुलो पनि फिर्ता गरेका छन्।
खानेपानी ऊर्जा सिँचाइ तथा ऊर्जा मन्त्रालयबाट चाहिँ जम्मा हामीलाई प्रदेशसभाका कोशी प्रदेशसभाका माननीय सदस्यहरूलाई 88वटा चुलो उहाँहरूको त्यो वार्षिक बजेट अनुसार खरिद गरेर यहाँ हामीलाई दिनुभएको थियो। त्यसमध्ये चाहिँ 21जना माननीय सदस्यहरूले चुलो, यो इन्डक्सन चुलो लानुभएकोमा 2 जनाले फिर्ता गर्नुभएको अवस्था छ।
राज्यकोषबाट चुलो किनेर घरमा बाल्न लैजानेमा माओवादीका प्रदेश संसदीय दलका नेता तथा पूर्व मन्त्री इन्द्र आङ्बोदेखि पूर्व मन्त्रीहरू हिमाल कार्की, बुद्धिकुमार राजभण्डारी र रामबहादुर मगरले समेत इन्डक्सन घर लगेका छन्। चौतर्फी विरोध भएपछि एमालेका लीला वल्लभ अधिकारी, कंग्रेसकी इन्दिरा थापाले घर लैसकेको चुलो पनि फिर्ता गरेका छन्। प्रदेशसभा सचिवालयले दिएको जानकारी अनुसार विद्युतीय चुलो लैजानेमा कंग्रेसका 12, माओवादीका 2 र नेकपा एमालेका 6 जना सांसद छन्। मन्त्रालयले 88वटा इन्डक्सन चुलो प्रदेशसभालाई दिएका कारण थप चुलो बुझ्ने क्रममै छन्। यस्तै माओवादीका नेता इन्द्रबहादुर आङ्बो र प्रदेश सांसद गीता तिमसेना, एमालेका सांसदमध्ये उपनेता रामबहादुर मगर, पूर्व मन्त्री बुद्धिकुमार राजभण्डारी, गीता रानी महतो, जयप्रकाश चौधरी, ज्ञानेन्द्र सुवेदी र ललिता कुमारी चौधरीले पनि चुलो घर लगेका छन्। कोशीको खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयले खाना पकाउने ग्यास प्रतिस्थापन र विद्युत खपत बढाउन भन्दै गएको आर्थिक वर्षमा इन्डक्सन चुलो किनेर लक्षित वर्गमा बाँड्न 1 करोड रुपियाँ विनियोजन गरेको थियो। जसअनुसार 613 थान चुलो खरिद पनि गरियो, तर लक्षित वर्गका नाममा चुलो सुविधा सांसदहरूले पनि हात पारेका छन्। प्रदेश सभाका सांसद तथा कर्मचारीलाई 113वटा चुलो वितरण गर्न तत्कालीन ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बोले मन्त्रीस्तरीय निर्णय गरेका थिए। सरकारी खर्चमा विद्युतीय चुलो सांसदहरूलाई वितरण गर्न इन्डक्सन चुलो प्रयोग गर्नुपर्छ भन्ने प्रचार हुने भएकाले यस्तो निर्णय गरिएको प्रदेश सरकारले दावी गर्दै आएको छ। कम सेवा सुविधा पाउने तल्लो वर्गका कर्मचारीहरूलाई नदिई उच्च तहका कर्मचारी र सांसदलाई चुलो वितरण गरिएपछि कोशी प्रदेश सरकारको निर्णय आलोचित बन्न पुगेको छ। यसअघि कोशीका सांसदलाई झनै 1 लाखको ल्यापटप वितरण गर्ने योजना विरोधका कारण रद्द गरिएको थियो।
दर्शकहरू, यस विषयमा थप जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनवारलाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद धन्यवाद।
अब तपाईँको मन्त्रालयले सांसदहरूलाई सरकारी कोषबाट सित्तैमा विद्युतीय चुलो दिन थालेछ। तपाईँहरूको दृष्टिमा सरकारी अनुदान पाउन योग्य वा भनौँ अब यो पछाडि पारिएका वर्ग भनेको कोशी प्रदेशमा त्यहाँका सांसद र उच्च तहका कर्मचारी नै हुन्, किन यस्तो निर्णय गर्नुभयो?
हजुर, अब यसमा के छ भन्नुहुन्छ भने यो त्यही 79-80 को बजेटमा
हजुर
कतिको नेपाल सरकारको केन्द्रदेखि तलसम्म ऊर्जालाई तपाईँको त्यो विद्युतलाई आफैले उत्पादन गरेको बिजुलीलाई बढीभन्दा बढी खपत कसरी गर्न सकिन्छ भन्ने कार्यक्रम अन्तर्गत यो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म प्रदेश सङ्घ हुँदै आएको रहेछ।
हजुर
यसमा 78-79 को पनि बजेट राखेको रहेछ। यसमा त्यस पछाडि 79-80 को पनि बजेट अन्तर्गत 1 करोड पैसा राखेको रहेछ।
हजुर
अब त्यसमा चाहिँ उहाँहरूले तपाईँको चाहिँ लक्षित वर्ग चाहिँ अब त्यसमा चाहिँ 94, त्यसमा चाहिँ टेन्डर कल गरेर 95 लाख समथिङको 613 थान इन्डक्सन चुलो किनिएको रहेछ।
हजुर।
अब यो चाहिँ तपाईँको यो विगतमा चाहिँ निर्णय चाहिँ विगतको सरकारले गरिसकेको अवस्था थियो र अब म आउँदाखेरि चाहिँ यो चाहिँ निर्णय भएर पनि वितरण भइसकेको अवस्था थियो।
तर हेर्नुहोस् है, प्रश्न के उठिरहेको छ भने कोशीमा जताततै कतै गुइठा बालेर खाना पकाउन बाध्य छन् जनताहरू, कतै जङ्गलबाट हैरान गरेर दाउरा ल्याएर खाना पकाउँछन्। सहरमा बस्ने अझ भनौँ राम्रो सेवा सुविधा राज्यबाटै प्राप्त गर्नेहरूका लागि चाहिँ सित्तैमा यो सरकारी खर्चमा इन्डक्सन दिँदा यो लाजमर्दो भएन भन्ने प्रश्न पनि उठिरहेको छ मन्त्रीज्यू।
अब त्यो त हामीले भन्ने कुरा होइन, विगतको सरकारलाई, विगतको मन्त्री परिषदलाई र विगतको मन्त्रीज्यूलाई तपाईँको सोध्ने कुरा होइन। अब यसले चाहिँ खासै मैले चाहिँ सोद्धाखेरि किन यस्तो गरेर चाहिँ तपाईँको चाहिँ वितरण गरेको अथवा लक्षित वर्ग किन चाहिँ तपाईँको चाहिँ त्यसलाई सिर्जना गरेको भनेर म आइसके पछाडि मैले चाहिँ सोधेँ।
हजुर
अब यसको चाहिँ कुरा के हो भनेर मैले सोद्धाखेरि तपाईँको उहाँले टेन्डर प्रक्रिया अन्तर्गत टेन्डर प्रक्रिया पुरा गरेर त सामान किनिसकेर पनि वितरण गरिसकेको तपाईँको अवस्था थियो।
सर, मन्त्रीज्यू, त्यसको विधिमा एकैछिन है, त्यसको विधिमा हामीले कुनै पनि किसिमको प्रश्न गरेका छैनौँ।
लक्षित वर्ग तपाईँले किन
तर जुन ढङ्गबाट राज्यबाट यो इन्डक्सन चुलो पनि नछाड्ने खालको जुन प्रवृत्ति देखियो नि, यसलाई लिएर हामीले प्रश्न गरिरहेका छौँ। किनभने विगतका सरकारले गरेको निर्णय हो भनेर तपाईँले छुट पाउने अवस्था छैन मन्त्रीज्यू।
ए बुझेँ, विगतमा अब त्यो यस्तो हो, यसमा
विगतको सरकारले गरेको निर्णय हो,
त्यसो हुँदाखेरि चाहिँ विगतमा तपाईँको अब विगतमा के गर्यो कसो गर्यो भन्ने विषयलाई मैले तपाईँले करेक्सनको रूपमा लिएको छु, यसलाई चाहिँ एउटा पाठको रूपमा सिकेको छु। अब आउने कार्यक्रममा रहेछ भने
तपाईँले छुट पाउनुहुन्न नि त, तपाईँले छुट पाउनुहुन्न। मन्त्रीज्यूले विगतमा गरेको सरकारले यो गरेको निर्णय हो भनेर अहिले छुट पाउनुहुन्न, किनभने तपाईँ भनेको अविच्छिन्न उत्तराधिकारी अहिले यो पदमा तपाईँ हुनुहुन्छ।
हो, तपाईँले ठिकै ठाउँमा आउनुभयो। अविच्छिन्न अधिकारी भनेको तपाईँको विगतको सरकारले गरेको निर्णय उल्टाउँदै अनि अर्को निर्णय पल्टाउँदै गर्ने होइन। मैले खालि तपाईँको त्यो चाहिँ कुरालाई करेक्सन गर्ने हो। अब आउने मेरो कार्यक्रममा आयो भनेदेखि तपाईँको चाहिँ मैले करेक्सन गर्ने हो त्यसलाई, होइन।
हजुर
अब विगतको कार्यक्रमलाई चाहिँ मैले चाहिँ उसलाई मन्त्रीलाई करेक्सन गर अर्कोलाई करेक्सन गर भन्ने चाहिँ संस्थाहरू अरू छ, त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान, अरू अनुसन्धान, त्यसलाई चाहिँ तपाईँको मैले मन्त्रीले अनुसन्धान गर्ने त होइन। त्यसले गर्दाखेरि के कुरा हो भनेदेखि त्यसलाई चाहिँ पब्लिसिटीमा आयो, त्यसलाई तपाईँको चाहिँ अरूले गर्ने कारवाही गर्ने के गर्ने भन्ने विषयमा उहाँहरूले गर्ने, मैले खालि अनियमितता नै भएको छ त्यसलाई चाहिँ सोझो कुराले वितरण गरेको हो भनेदेखि त्यो हो।
हजुर।
र अब आउने कार्यक्रममा मलाई चाहिँ तपाईँको चाहिँ के कुरा भयो भने यो कुरा चाहिँ तपाईँको गलत भएको रहेछ भन्ने कुराको मलाई महसुस भएको छ। मैले आउने कार्यक्रममा करेक्सन गर्छु।
अनि इन्डक्सन बुझेर घर लैजाने मध्ये दुईजना सांसदले फिर्ता पनि गर्नुभएको कुरा छ होइन। अब यस्तो गर्ने सांसदहरूलाई
होइन, बिचराहरू तपाईँ कति साथीहरूले त्यो अत्याउने, अब अत्याउने दत्याउने गरेका छन् बिचरा। अब के नै पो हुन्छ कि अब 10,000को चुलो 13,000को चुलो फर्केर अथवा नभए बाल्ने नै जाने हो कि भन्ने जस्तो साथीहरूले अत्याएको कारणले त्यो त फिर्ता गरेको होला।
ठिक छ, मेरो प्रश्न पुरा गर्न दिनुहोस्, मेरो प्रश्न सुनिदिनु होला। यो दुईजना सांसदले फिर्ता गर्नुभएको अवस्था बारे हामीलाई जानकारी प्राप्त भयो। अब यस्तो गर्ने सांसदहरूलाई तपाईँ सरकार विरोधी भन्न रुचाउनुहुन्छ कि अथवा अरू केही भन्न रुचाउनुहुन्छ त? किनभने उहाँहरूले त सरकारको प्रोग्राम अस्वीकार गर्नुभयो उहाँहरूले।
न त्यस्तो विरोधी होइन, उहाँहरूको तपाईँको त्यो उहाँ व्यक्तिगत स्वतन्त्र कुरा हो। त्यो कुनै सांसदको हुइप लाग्ने पनि होइन, कुनै सांसदले कुनै चाहिँ तपाईँको मलाई बोलेर कसैले हुइप लाग्ने कुरा उहाँ व्यक्तिगत स्वतन्त्र कुरा हो। लाने लाउने नलाने कुरा त ऊ त व्यक्तिगत स्वतन्त्र कुरा हो। लिन्छु लिँदिनँ भनेको व्यक्तिगत स्वतन्त्र कुरा हो।
तर सरकारले दिएको इन्डक्सन चुलो हामी लैजाँदैनौँ भनेर फिर्ता गर्नु भनेको त सरकारले गरेको कार्यक्रमलाई त यो असफल पार्न खोजे जस्तो अर्थ लाग्दैन भने
ठिक छ, मलाई तपाईँको त्यो सरकारले तपाईँ कतिजना लाँदैन, अब कतिजनाले कतिले नलाने हो, मेरो मन्त्रालयमा थुपारेर ल्याएर कसैले फिर्ता ल्याइसकेपछि अनि त्यसको कुरा म गर्छु।
यसलाई चाहिँ कसरी लिनु भएको छ त तपाईँले? उहाँहरू सरकार विरोधी हो कि अथवा के हो त? यो त सरकारले गरेको कार्यक्रमलाई फेल बनाउन खोजे जस्तो अर्थ पनि लाग्ला।
होइन, त म सरकार विरोधी कुरा विगत सरकारले तपाईँ एउटा कार्यक्रम नीति बनाएर बाँड्यो लग्यो, अहिलेसम्म हाम्रो मन्त्रालयमा काहीँ फिर्ता आएको छैन, फिर्ता आएको रेकर्ड छैन।
हजुर हजुर हजुर।
उहाँको व्यक्तिगत तपाईँको स्वतन्त्र कुरा हो। यो सबैले हामीले फिर्ता गर्छौँ सरकारलाई नै भनेर फिर्ता ल्यायो भने अनि सरकारले सोध्छ।
भनेको अहिलेसम्म दुईजनाले फिर्ता गरेको कुरा सत्य होइन त?
छैन छैन, मलाई थाहा छैन त्यो कुरा, मलाई त मका फिर्ता आएको छैन, मन्त्रालय फिर्तामा आएको छैन, त्यो थाहा छैन।
सूचना अधिकारीले दुईजनाले फिर्ता गर्नुभएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ।
छैन छैन, त्यो चाहिँ संसद सचिवालय मार्फत दिएको रहेछ, क्यारे दिएको मार्फत छ होला, मन्त्रालय मार्फत दिँदाखेरि संसद सचिवालयले दिएको होला।
हजुर,
अब त्यसको संसद सचिवालयको उयो होला, सांसदहरूलाई दिने कुरा अब त्यो मन्त्रालयमा बुझाउनु गएका छैन कसैले पनि।
ठिक छ ठिक छ। अब कोशीमा यसअघि ल्यापटप प्रकरण पनि आएको थियो होइन, यो प्रकरणले पनि खुबै चर्चा पायो, चौतर्फी विरोध भएपछि त्यो कार्यक्रम अघि बढ्न सकेन।
हजुर,
अब यसपटक इन्डक्सन चुलोको कुरा पनि आएको छ। ग्यासभन्दा इन्डक्सन ठिक भनेर सन्देश दिन यसो गरिएको भन्ने कुरा पहिलेका मन्त्रीज्यूले गर्नु पनि हुन्थ्यो, सोही अनुसार यो कार्यक्रमलाई उहाँले कार्यान्वयन पनि गराउनु भयो। अब सन्देश दिने नाममा सरकारी खर्चमा चुलो समेत सरकारलाई किनाउनु त यो राम्रो भएर मन्त्रीज्यू, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो म जान्न चाहन्छु।
अब व्यक्तिगत रूपले तपाईँको त के गर्न सकिन्छ, सामूहिक कानुन नियम नेपालको चाहिँ संविधान सम्मत कानुन सम्मत ऐन सम्मत गर्ने हो।
हजुर
त्यसलाई अविच्छिन्न तपाईँको चाहिँ अङ्गको रूपले तपाईँको विगतको सरकारले तपाईँको नियम सङ्गत गरेको कार्यक्रम त्यतिखेर चुलोको विषय र ल्यापटपको विषय फरक छ। ल्यापटपको विषय टेन्डर तपाईँको आह्वान भएको विषय थियो, त्यतिखेर तत्कालै तपाईँ टेन्डरै नगर भन्ने विषय भयो होइन।
हजुर।
अब यो कुरो चाहिँ हामीले टेन्डर गरेर तपाईँको चाहिँ किनेर वितरण गरिसकेको कुरा पनि थाहा थिएन। हामी बल्ल सरकारमा आयो अनि थाहा भयो।
अनि अब यो सबै सांसदले इन्डक्सन पाउँदा तपाईँ स्वयंले पनि पाउनुहुन्छ, तपाईँले चाहिँ इन्डक्सन लैजानुहुन्छ कि लैजानुहुन्न? के छ, लग्नुभयो कि के छ त?
होइन, मलाई त्यो इन्जेक्सन थाहा छैन, म आफै किनेर बालिरहेको छु, म आफै गरिरहेको छु, मलाई त्यो इन्जेक्सन थाहा छैन। इन्जेक्सन कसैले लैजानु भनेर भनेको पनि छैन मलाई त।
ए, तपाईँले लिनु भएको छैन?
छैन, मलाई भनेको पनि छैन, लिएको पनि छैन।
ठिक छ। मेरो अन्तिम प्रश्न अब तपाईँलाई के भने मन्त्रीज्यू, सरकारले इन्डक्सन चुलो अन्य विद्युतीय उपकरण बनाउने उद्योग नेपालमै खोल्न लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्ने, कर छुट दिने, जग्गाको प्रबन्ध गरिदिने, प्रशासनिक झन्झट हटाउने आदि गर्नुपर्ने होइन र? खास गरी यो कुरा त सरकारले गर्नुपर्ने हो नि। नीतिमा काम गर्नुको सट्टा चाहिँ तपाईँहरूलाई चाहिँ खरिदमै बढी रुचि देखिए जस्तो पनि देखिन्छ।
होइन, त्यसको विकल्प अब हामी त भर्खर सरकारमा आउँदै त्यसको विषयमा हामी सोध्दैछौँ।
हजुर।
अब यो विषयमा त्यसो गर्नुहुन्थ्यो कि हुँदैन भन्ने विषयमा चाहिँ त्यो निवर्तमान सरकारलाई सोध्नु पर्ला हजुर।
ए, तपाईँले यसमा आफ्नो धारणा चाहिँ दिन सक्नुहुन्न, व्यक्तिगत रूपमा केही छैन तपाईँ?
होइन, यसको विषयमा भनेको हामी करेक्सन गर्छौँ। यसको विषयमा केही कुरा आयो, अब आउने कार्यक्रममा हामी सरकारमा छौँ, अब आउने कार्यक्रममा हामीले यही सरकारले कन्टिन्युटी गर्यो भनेदेखि हामी त्यसलाई सोचेर तपाईँको त्यसलाई चाहिँ करेक्सन गरेर सबैसँग छलफल गर्छौँ। नभए त विगत सरकारको धारणा त हामीले के थाहा त हजुर, किन बाँड्यो किन लियो उहीसँग सोद्धा थाहा भइहाल्छ।
ठिक छ। त्यसो भए मेरो अन्तिम प्रश्नको जवाब दिनुहोला। म यो जान्न पनि चाहन्छु, धेरै जनताले जान्न पनि चाहन्छन्। अब यो चुलो वितरण गर्ने कार्यक्रम सफल होस् भन्ने चाहना तपाईँको छ कि छैन त? यति त बताइदिनुहोस्।
यसलाई चाहिँ तपाईँको चाहिँ असल हो होइन भन्ने कुरा पनि तपाईँको चाहिँ कानुनी कुरा पुऱ्याएको छ कि छैन भन्ने कुरा चाहिँ हो।
कानुनमा हाम्रो प्रश्नै छैन, विधिमा हाम्रो प्रश्नै छैन, नैतिकताको प्रश्न हो यो।
तर त्यो
सित्तैमा चाहिँ यो चुलो वितरण गर्ने कार्यक्रम सफल होस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन मन्त्रीज्यू?
नैतिकताको प्रश्न त यहाँ सुन्नु न, बुझेँ मैले तपाईँको चाहिँ त्यो कुरालाई तपाईँको चाहिँ करेक्सन गर्ने, त्यसको चाहिँ वैकल्पिक बाटाहरू के हुन्छन् सक्ने भन्ने विषयमा म सचेत छु, त्यसको करेक्सन गर्न म तयार छु।
हजुर।
तर विगतमा गरेको कुरा त हो होइन भन्ने कुरा त त्यसलाई सोध्ने हो नि त, ठिक गर्छ कि गर्दैन भन्ने कुरा त त्यो सम्बन्धित निकायलाई सोध्ने हो।
ए, तपाईँलाई चाहिँ सोध्न नपाइने।
होइन, उहाँले गरेको कुरा उहाँलाई ठिक लाग्यो भने मैले त्यो गलतै हो भन्दा त कसरी भन्ने त, उहाँलाई ठिक लाग्यो भने त उहाँको राइट्सको कुरा हो नि त।
आज त मन्त्रीज्यू तपाईँलाई सोध्ने हो, तपाईँ अब बालबाला मन्त्री हुनुहुन्छ, हामीले देख्ने सरकार तपाईँ हो, तपाईँलाई प्रश्न सोधेर कसलाई सोध्ने त अब? कहाँ पूर्वलाई सोधिरहनु?
बुझ्ने त। अनि म योभन्दा अगाडि चाहिँ कोही मन्त्री थिएन, त्यो खाली मात्र थिएन, मुख्यमन्त्री थिएन त्यहाँ, त्यो बाँड्ने बेलामा मुख्यमन्त्री थिएन, मुख्यमन्त्री मन्त्री थिएन त्यो कार्यक्रम बनाउने बेलामा
सर, आजको दिनमा सरकार भनेर हामीले तपाईँलाई चिन्ने कि पूर्वलाई चिन्ने ल भन्नुहोस् त?
त बुझेँ त। सरकार त कन्टिन्यू चल्छ नि त, सरकार त कतिवटा जान्छ नि आउँछ नि, सरकार त आइरहेको छ गइरहेको छ नि त, सरकार त आउने क्रम त जारी छ।
हस् हस्, तपाईँ बडो न्युट्रल भएर जवाब दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।